साथीहरु, तपाईहरु नयाँ हुनुहुन्छ र मेरो च्यानलमा फर्स्ट चोटि भिजिट गर्दै हुनुहुन्छ भने र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला तथा सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। साथीहरु,
आफूलाई मनपर्ने ब्राउजर खोल्नुहोस्। सबभन्दा राम्रो गुगल क्रोम हुन्छ र गुगल क्रोम हामी खोल्छौँ। यसपछि यसमा हामीले यस पछाडि साथीहरू हामीले जुन गुगल एकाउन्टबाट युट्युब च्यानल बनाउनु पर्ने हो त्यो एकाउन्टबाट हामी लगइन गर्नुपर्ने हुन्छ। र तपाईहरू हेर्न सक्नुहुन्छ साथीहरू, राइट साइडमा माथि टपमा हामी यहाँ बी भन्ने छ। यसको मतलब हामीले बिरेन्द्र मण्डलबाट पहिला नै लगइन गरिसकेका छौँ र क्रिएटर स्टुडियोमा हामी क्लिक गर्छौँ नयाँ च्यानल बनाउनलाई। अब हामी हेर्न सक्छौँ साथीहरू, यहाँ क्रिएट अ च्यानल भन्ने अप्सन आएको छ र यसरी क्रिएट अ च्यानल अप्सनमा हामीले क्लिक गर्दाखेरि हाम्रो नयाँ युट्युब च्यानल बन्न पुग्छ साथीहरू। र यसको लागि हामी अब क्रिएट अ च्यानलमा थिचौँ। यसरी क्रिएट अ च्यानलमा थिच्दाखेरि हाम्रो यस्तो इन्टरफेस आउँछ साथीहरू। यहाँ हामीले आफ्नो जुनसुकै आफूलाई मनपर्ने अब कुन नामबाट चाहिँ च्यानल खोल्नुपर्ने हो त्यो हामी यहाँ टाइप गर्छौँ। यहाँ मैले बिरेन्द्र मण्डलको नामबाट मैले गुगल एकाउन्ट बनाएको हुनाले यहाँ यसैबाट युट्युब च्यानल बनाउन गइरहेको छु। र यसरी बिरेन्द्र मण्डलको नामबाट युट्युब च्यानल बनिसकेको छ साथीहरू। यहाँ हामी हेर्न सक्छौँ, भर्खर भर्खर चाहिँ एकाउन्ट खोलेको हुनाले, युट्युब च्यानल खोलेको हुनाले यसमा चाहिँ नो भिडियोज वेयर फाउन्ड भनेर लेखेको छ। अब हामी यसलाई कस्टमाइज गर्छौँ। त्यसको लागि च्यानलमा गएर सबभन्दा पहिला च्यानललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र भेरिफाई गर्नको लागि हामीले भेरिफाई भन्ने अप्सनमा क्लिक गर्छौँ। अनि यसरी क्लिक गरिसके पछाडि हाम्रो यहाँ यस्तो हामी चाहिँ इन्टरफेस हेर्न सक्छौँ र यसमा हामीले जुन कन्ट्रीको लागि बनाउनु पर्ने हो युट्युब च्यानल त्यो कन्ट्री सेलेक्ट गर्छौँ र यसरी कन्ट्री सेलेक्ट गरिसके पछाडि यहाँ दुईटा अप्सन हामी हेर्न सक्छौँ, call me with an automated voice message र छ र text me the verification code भन्ने छ। यसरी हामी टेक्स्ट मी the verification कोडबाट हामी आफ्नो च्यानललाई भेरिफाई गर्छौँ र यसको लागि हामीले आफ्नो फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ र मैले आफ्नो फोन नम्बर यहाँ लेख्न गइरहेको छु साथीहरू। र यसरी आफ्नो फोन नम्बर लेखिसके पछाडि अब तल हामी हेर्न सक्छौँ सबमिट भन्ने अप्सन छ। सबमिट अप्सनमा क्लिक गर्ने बित्तिकै हाम्रो केही क्षण पछाडि हाम्रो भेरिफिकेसन कोड आउँछ र साथीहरू भेरिफिकेसन कोड आइसकेको छ। अब यो भेरिफिकेसन कोड हामी enter your 6 digit verification code भन्ने तल हामी हेर्न सक्छौँ। यसमा हामी आफ्नो गुगलले पठाएको भेरिफिकेसन कोड जुन 6 डिजिट्सको छ त्यो हामी यसमा हाल्छौँ र यसलाई हामीले सबमिट गरिदिन्छौँ। यसरी हाम्रो युट्युब च्यानल भेरिफाई च्यानल चाहिँ भेरिफाइड भयो। यहाँ कङ्ग्रेचुलेसन्स, यो YouTube channel is now verified भनेर लेखेको छ साथीहरू। अब यस पछाडिको स्टेपमा यहाँबाट हामीले कन्टिन्यू गर्दाखेरि अन्य कुराहरू अब हामी सेटअप गर्न सक्छौँ। यसरी हाम्रो च्यानल यहाँ स्ट्याटस एन्ड फिचर्स अन्तर्गत हामी हेर्न सक्छौँ भेरिफाइड भयो हाम्रो च्यानल। यस पछाडि साथीहरू हाम्रो ड्यासबोर्डमा जुन देखा पर्छ च्यानल आर्ट र लोगो आर्टलाई हामीले कस्टमाइज गर्नुपर्ने हुन्छ। यसलाई राम्ररी चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ र यसले युट्युब च्यानल ग्रो हुनमा अति नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यसको लागि हामी च्यानललाई एडिट गर्छौँ र त्यसको लागि एडिट बटनमा हामी थिच्छौँ साथीहरू। र एडिट बटनमा थिचिसके पछाडि हामी यहाँ कुनै एउटा फोटो आफूलाई मन परेको अथवा आफूले बनाएको लोगो हामी यहाँ सेटअप गर्छौँ। यहाँको अलरेडी बनाएको कुनै लोगो यहाँ हामी अपलोड गरिदिन्छौँ। यहाँ यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ केही छिन र डनमा हामी क्लिक गर्छौँ। डनमा क्लिक गरिसके पछाडि हामीले जुन लोगो बनाएका थियौँ अथवा कुनै फोटो जुन अपलोड गर्नुपर्ने थियो यो चाहिँ आइसकेको छ साथी, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो त लोगो आर्ट भयो। अब च्यानल आर्ट कस्टमाइज गर्नतिर लाग्छौँ हामी र यसको लागि पनि पहिलाकै ड्यासबोर्डमा फर्कन्छौँ हामी। यसरी यहाँ रिफ्रेस गरिसके पछाडि जुन बी छ त्यहाँ युट्युबको लोगो आउँछ। यसको लागि हामीले रिफ्रेस गर्नुपर्ने हुन्छ। अब च्यानल आर्टलाई कस्टमाइज गर्छौँ। त यसको लागि सिलेक्ट अ फोटो भन्ने अप्सन छ। यहाँ select a photo from your computer भन्ने अप्सन छ, यहाँ क्लिक गर्छौँ र आफ्नो मोबाइल अथवा कम्प्युटरमा भएको फोटो अथवा हामीले पहिलादेखि बनाएर राखेको कुनै फोटो यहाँ हामी अपलोड गरिदिन्छौँ। यसरी केही क्षण टाइम लाग्छ अपलोड हुनलाई र अपलोड भइसके पछाडि यसलाई हामीले रिफ्रेस गर्यो भने हाम्रो युट्युब च्यानलको च्यानल आर्ट चाहिँ यस प्रकार देखिन्छ साथीहरू। यो च्यानल आर्ट भयो र यसरी हामीले युट्युब च्यानल बनाउन, त्यस पछाडि लोगो आर्ट डिजाइन गर्न भन्ने कुरा हामीले जान्यौँ। र अब यस पछाडि च्यानल के को बारेमा हो, हामीले खोलेको च्यानल के को बारेमा हो, त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। किनभने युट्युबमा यी कुराहरू अति नै महत्त्वपूर्ण हुन्छ, किनभने युट्युबको अल्गोरिथम नै यस्तो प्रकारको छ। सबै कुराहरू लेखेपछि मात्रै चाहिँ युट्युबले चाहिँ रिकग्नाइज गर्ने हुन्छ। त्यही भएर यहाँ हामीले आफ्नो च्यानलको बारेमा डिस्क्राइब गर्दाखेरि राम्ररी एकदम उत्कृष्ट किसिमले चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ स्याम्पलको लागि मात्रै मैले भनिरहेको हुँदा म केही कुराहरू मात्रै लेख्छु साथीहरू, र यसरी हामी लेखिसके पछाडि डन गरिदिन्छौँ। अब युट्युब च्यानलको डिस्क्रिप्सन हामीले लेखिसके पछाडि अब भिडियो कसरी अपलोड गर्ने हो, युट्युब च्यानलमा भिडियो कसरी अपलोड गर्न सकिन्छ अथवा गरिन्छ। अब हामी भिडियो अपलोड गर्नतिर लाग्छौँ र यसको लागि त्यही घन्टाको बायाँतिर रहेको बटनमा थिच्छौँ, क्लिक गर्छौँ र यो क्लिक गरिसके पछाडि हामीले यस्तो किसिमको इन्टरफेस पाउँछौँ साथीहरू। सिलेक्ट फाइल्स टु अपलोड भन्ने छ र यहाँ एउटा महत्त्वपूर्ण कुरा साथीहरू, यहाँ अप्सन जुन छ पब्लिक, अनलिस्टेड, प्राइभेट, चारवटा जुन अप्सन छ त्यसमध्येबाट हामीले अनलिस्टेड, हुन त प्राइभेट पनि गर्न सक्नुहुन्छ, तर अनलिस्टेड गर्दाखेरि एकदम राम्रो हुन्छ। किनभने अनलिस्टेड गर्दाखेरि यदि हामीले कुनै त्यस्ता कन्टेन्टहरू प्रयोग गरेका रहेछौँ भने यसले पब्लिसिङ गर्नुभन्दा पहिला नै यसमा भनौँ न केही स्ट्राइकका कुराहरू अथवा कपिराइट कन्टेन्ट्सहरू छ भन्ने कुरा बताइदिन्छ। त यो अति नै महत्त्वपूर्ण कुरा हो र हामीले अनलिस्टेड मोडमा नै राखेर भिडियो अपलोड गर्छौँ र यसरी हामीले भिडियो अपलोड गर्दैछौँ साथीहरू। यसमा केही टाइम लाग्छ साथीहरू, केही क्षण हामीले कुर्नुपर्ने हुन्छ साथीहरू। यसरी हामीले भिडियो अपलोड गरिसकेका रहेछौँ। अब भिडियो अपलोड गरिसके पछाडि यहाँ कस्टम थम्बनेल भन्ने छ। थम्बनेल भनेको हामीले झट्ट हेर्दाखेरि युट्युब च्यानलमा कुनै भिडियो हेर्दाखेरि जुन फोटो जस्तो देखिन्छ त्यही नै कस्टम थम्बनेल हो। र थम्बनेल अति नै महत्त्वपूर्ण हुन्छ साथीहरू, किनभने थम्बनेल हाम्रो जस्तो राम्रो भयो, जति राम्रो भयो ठ्याक्कै चाहिँ क्याची हुनुपर्छ, आई क्याची हुनुपर्छ, ठ्याक्कै अब खोल्ने बित्तिकै राम्रो लागोस्, एकदम भनौँ न त्यो हेर्ने बित्तिकै राम्रो। र यस पछाडि हामीले भिडियो जुन हामीले भिडियो हालेका छौँ त्यसको टाइटल के हुनुपर्छ त, त्यो टाइटल अब हामी हाल्छौँ यहाँ। र यसरी टाइटल हाल्दाखेरि र यसरी टाइटल लेख्दाखेरि हाल्दाखेरि हामीले सर्टेन किवर्ड चाहिँ भनौँ न सर्च गर्नुपर्ने हुन्छ। त्यो किवर्ड सर्च गरेर मात्रै हामी यहाँ टाइटल हाल्छौँ। हामीले जुनसुकै टाइटल हाल्नु हुँदैन। हामी जुनसुकै टाइटल हाल्यौँ भने त्यो भनौँ न भिडियोको भावनासँग भनौँ अथवा भावनासँग भिडियोसँग रिलेटेड टाइटल चाहिँ भएन भने युट्युबले सर्च लिस्टमा चाहिँ सजेस्ट गर्दैन। त्यही भएर हामीले लेख्ने यहाँ जुन टाइटल हुनुपर्छ त्यो भिडियोसँग रिलेटेड हुनुपर्छ र SEO अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन्स अनुसार नै लेख्नुपर्ने हुन्छ साथीहरू। यसरी अब हामीले यहाँ पब्लिस गरिदिन्छौँ। हुन त सबै कुराहरू लेखिसके पछाडि पनि चाहिँ पब्लिस गर्न सकिन्छ, तर यहाँ मैले टाइटल मात्रै लेखेर पब्लिस गरेको छु। अब यहाँ हुन त हाम्रो चाहिँ अनलिस्टेड फर्ममा भएको हुनाले खासै फरक पर्दैन। अब भिडियो के को बारेमा हो, पहिला हामीले च्यानल के को बारेमा हो भन्ने कुरा हामीले डिस्क्रिप्सनमा लेखेका थियौँ, तर अब यो भिडियो अपलोड गर्ने बेलामा भिडियो के को बारेमा बनाइएको हो त्यसको बारेमा हामीले सटिक कुराहरू हाल्छौँ यहाँ। र यसरी भिडियोको बारेमा डिस्क्राइब गर्ने बेलामा हामीले वास्तवमा विभिन्न भनौँ न सर्च इन्जिन अप्टिमाइजेसन्समा आउने खालको किवर्डहरू चाहिँ राख्नुपर्ने हुन्छ, जसले गर्दा कोही व्यक्तिले सर्च गर्ने बित्तिकै त्यो गुगलले इजिली चाहिँ देखाउन सकोस्। त्यसरी चाहिँ हामीले डिस्क्रिप्सनमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी ट्याग हुन्छ, ट्याग पनि एकदम राम्रो किसिमले चाहिँ राख्नुपर्ने हुन्छ। ट्याक्क ट्याक्क ह्यासको प्रयोग गर्दै, ह्यासट्यागको प्रयोग गर्दै हामीले ट्याग चाहिँ बनाउनु पर्ने हुन्छ। र यसरी ट्याग बनाउँदाखेरि भनौँ न 8वटासम्म हामीले लेख्यो भने त्यो राम्रो हुन्छ। त्योभन्दा बढी खासै आवश्यकता पनि पर्दैन, धेरै लेख्नु पनि हुँदैन र 8वटा ट्याग सफिसियन्ट हुन्छ साथीहरू। यसरी हुन त यो स्याम्पल भिडियो भएको हुनाले यसमा मात्रै मैले चाहिँ नमुनाको रूपमा मात्रै भनिरहेको हुनाले म अलिअलि मात्रै यहाँ चाहिँ अब देखाइरहेको छु। र यसरी मैले सेभ गरिदिएँ, सेभ चेन्जेस गरिदिएँ र यो भिडियो अपलोड भइसकेको छ साथीहरू। र यसलाई हामीले साइटलाई रिफ्रेस गर्दाखेरि हाम्रो यस्तो देखा पर्छ साथीहरू। रिफ्रेस गरौँ, यो त ड्यासबोर्ड भयो र एउटा भिडियो हाम्रो अब यहाँ देखा पर्यो। तपाईँ हेर्न सक्नुहुन्छ hand held mini sewing machine भनेर छ। 2 मिनट अगाडि हामीले भिडियो अपलोड गरेका छौँ र एउटा पनि भ्यू भएको छैन। यसरी साथीहरू तपाईँ पनि आफ्नो युट्युब च्यानल खोलेर मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। तर साथीहरू युट्युब खोल्दैमा र केही एक दुईवटा मात्रै भिडियो हाल्दैमा हामी मनज्ञ आम्दानी गर्न सक्छौँ भन्ने होइन साथीहरू, यसको लागि हामीले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। आगामी भिडियोमा युट्युब च्यानललाई कसरी मोनिटाइज गर्ने भन्ने बारेमा भिडियो बनाउँछु साथीहरू। कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। धन्यवाद।